अब त्यो रविले लाएर त्यो एउटा कोठामा राखेको छ, तपाईँ जानु हेर्नु होला, त्यो बाहिरबाट भित्रपट्टि बाहिर आउँदैन, भित्रपट्टि हुनुहुन्छ उहाँ, हात मिलाउनु खोज्दैन, अरूले मिल्न नमिलायो भने मैले चाहिँ मिलाएँ उनलाई। अब उहाँ त्यहाँ बस्नुभयो, यहाँ मैले यसो बेन्च जस्तो राखेको छ, अनि त्यो जेलर थियो त्यहाँ साइडमा, अनि कुराकानी गर्दै गएपछि अरू गर्नुहोस् न, अहिले नगर्नुहोस् तपाईँले चाहिँ। मैले खालि उहाँलाई चाहिँ ठट्टा ठट्टा के भने भने यी अहिले जो साथीहरू हुनुहुन्छ उहाँको पनि योग्यता भनेको जेलै बसेको योग्यता हो, एउटाको 14 वर्ष बसेको, अर्कोले त्यो यातना खाएर राम्रोसँग बोल्न नसक्ने, अर्को चाहिँ भूमिगत भएर चाहिँ गरेको मान्छे उहाँहरूको हुनुहुन्छ, उहाँहरूको योग्यता पनि त्यही हो। तपाईँहरूले पनि त्यो योग्यता थप्नलाई उहाँले गुम्ला गुम्ला तपाईँ नआत्तिनु होला। के भने उहाँले अरू के भन्छ, अरू अहिले त्यता नजाउँ भने मैले तपाईँ अहिले राम्रोसँग बस्नुहोस्, स्वास्थ्य कुरो गर्नुहोस्, बरु त पढ्नु अध्ययन चाहिँ दिन्छ दिँदैन, पढ्न चाहिँ दिँदैन भन्नु उहाँले, अखबार दिँदैन दिँदैन भन्नु। अनि मैले त्यो भाइलाई अलिक परेको थियो, मैले उसलाई बोलाएँ त्यो जेलरलाई, अब भाइ के हो यो त हामी त उहिले पञ्चायतको पालामा पनि म त पञ्चायतको पालामा बाबुराम भट्टराई मात्रै यस्तो मान्छे होला जो पञ्चायतको पालामा पनि जेलमा बसेको छ, बहुदल कालमा पनि जेलमा बसेको छ, गणतन्त्र आएपछि मेरो भित्र पर्दैनले हालेको थिएन मलाई के तिनटै भइरहेको छ मैले। तर त्यहाँ त पढ्नु हामी त पढ्थ्यौँ, मैले त मलाई मात्रै दियो त म जान्दिनँ, अरूले पनि पढेको देख्छु मैले, त्यहाँ फेरि भेट्न पनि पाइन्छ त्यहाँभित्र, उहाँको पनि मलाई भेट्न पनि दिँदैन, त्यही कोठा मात्रै बस्ने हो म, अखबारै पाइनँ भन्नु भयो। अनि यो भाइ यो दिनु मिल्दैन भने दिनु मिल्दैन हजुर भन्यो उनले।